आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा रिसर्च अर्गनाइजेसनले 30,000 स्यालेरी र अन्य आकर्षक सेवा सुविधा दिने गरी केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। हामी त्यसको बारेमा छलफल गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने हो, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ, अप्लाई गर्दा के के डकुमेन्टहरू पठाउनुपर्छ र कहिलेसम्म अप्लाई गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी छलफल गर्नेछौँ र सबै जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेर हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लुक प्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ, कृपया आफ्नो जिल्लाको नाम कमेन्ट बक्समा राख्नका निम्ति अनुरोध गर्न चाहेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कहीँ कतै अनलाइन प्लान फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ National Institute for Development and Research NIDR रहेको छ। यो NIDR एउटा रिसर्च बेसमा काम गर्ने अर्गनाइजेसन हो। यसले 2012 देखि रिसर्च, सर्वे र इभ्यालुएसनमा काम गर्दै आइरहेको छ र अहिले पनि रिसर्चका लागि केही कर्मचारी चाहिएको छ। पहिले भनेको रिसर्च एसोसिएट यो काठमाडौँ अफिसको लागि फुल टाइम एकजना। यसमा अप्लाई गर्नलाई masters degree in public health, rural development, social study, sorry social science, economics, English, education अथवा रिलेभेन्ट फिल्डमा मास्टर्स गरेको हुनु पर्यो र 1 देखि 2 वर्ष चाहिँ नि रिसर्चमा काम गरेको हुनु पर्यो भनेको छ। स्किल्सहरू भनेको मोनिटरिङ र इभ्यालुएसन स्किल्स, यो क्वालिटेटिभ र क्वान्टिटेटिभ डेटाहरू एनालाइसिस गर्न सक्ने स्किल्स, यो प्रोफिसियन्सी इन the research सफ्टवेयरहरू जस्तै कोबो, टुलबक्स, स्टार्ट, SPSS लगायत केही सफ्टवेयरहरूको बारेमा चाहिँ नलेज भएको, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने, इन्डिपेन्डेन्टली काम गर्न सक्ने, डेटा भिजुलाइजेसन टुल्सहरूको बारेमा नलेज भएको यस्ता व्यक्तिहरूले अप्लाई भनौँ न चाहिँ नि त्यो खालको स्किल चाहिन्छ भनेको छ। र अलिकति ललितपुर एरियाको लागि चाहिँ प्रायोरिटी दिइनेछ र टु व्हिलरको भ्यालिड ड्राइभिङ लाइसेन्स पनि हुनुपर्नेछ भनेको छ। यसले गर्ने काम भनेको अब यो रिसर्च एसोसिएट हुनाले रिसर्चसँग सम्बन्धित कामहरू गर्नुपर्ने हुन्छ, जसमा विभिन्न किसिमका लिट्रेसीहरू रिभ्यू गर्ने अनि रिसर्च सर्वे प्लान, रिसर्चहरू गर्नका निम्ति सर्वे गर्नका लागि विभिन्न किसिमका टाइम फ्रेमहरू हुन्छन्, त्यसलाई चाहिँ नि एउटा कोअर्डिनेट गर्ने, त्यसमा सपोर्ट गर्ने, टिमसँग कोअर्डिनेट, कोलाबोरेसन र कम्युनिकेसन गर्ने, डेटाबेस मेन्टेन गर्ने, डेटाहरू एनालाइसिस गर्ने, क्लियरिङ गर्ने कामहरू गर्नुपर्ने हुन्छ भनेको छ। Office 10 AM to 5 PM, salary यहाँ हेर्नु होला 25 देखि 30 हजार रहेको छ भने other benefit are as per company rules अनुसार हुनेछ। सिभी र कभर लेटर, सिभी र मोटिभेसन लेटर बनाएर 24 डिसेम्बरभित्र hrd.nidr@gmail.com यहाँले पठाउन सक्नुहुन्छ। एप्लिकेसन फर रिसर्च असिस्टेन्ट भनेर इमेलको सब्जेक्ट लाइनमा लेख्नुहोला भनेको छ। अर्को भनेको एडमिन एन्ड फाइनेन्स असिस्टेन्ट काठमाडौँको अफिसको लागि रहेको छ। अब यसमा अप्लाई गर्नलाई अकाउन्ट फाइनेन्समा ब्याचलर्स गरेको, 1 देखि 2 वर्षको चाहिँ नि अकाउन्टिङ फाइनेन्समा नलेज भएको, यो ट्यालीको सफ्टवेयरको बारेमा नलेज भएको, Nepali accounting standard, tax law, VAT पोलिसीको बारेमा नलेज भएको, टु व्हिलरको भ्यालिड ड्राइभिङ लाइसेन्स हुनुपर्छ भनेको छ। र यसले फाइनेन्ससँग सम्बन्धित, अकाउन्टसँग सम्बन्धित सबै कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भन्ने कुरा रह्यो। Office hour 10 AM to 5 PM, salary 20 देखि 25 हजार, अन्य सेवा सुविधा संस्थाको नियमअनुसार हुन्छ। सिभी र मोटिभेसन लेटर बनाएर यही इमेलमा पठाउने, सबैको डेडलाइन एउटै छ, म अन्तिममा इमेल पनि भन्छु। अर्को भनेको फिल्ड लाइजन अफिसर, यो धनगढी अफिसको लागि चाहिएको छ, जसमा अप्लाई गर्नलाई bachelor's degree in public health, social science, rural development, economics, English, education र रिलेभेन्ट फिल्डमा ब्याचलर्स गरेको, 1 देखि 2 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएको रिसर्चमा भनेको छ। र विभिन्न किसिमका ऱ्यापोर्ट बिल्ड गर्न सक्ने विभिन्न किसिमका मानिसहरूसँग भनेको छ। क्वालिटेटिभ र क्वान्टिटेटिभ डेटा कलेक्सनको बारेमा नलेज भएको, फिल्ड लेभलमा आउने च्यालेन्जहरूलाई चाहिँ फेस गर्न सक्ने, रिसर्चका सफ्टवेयरहरूको बारेमा नलेज भएको, फिल्डमा गएर काम गर्न सक्ने, प्रेसरमा काम गर्न सक्ने भनेको छ। यसले चाहिँ सर्वेहरू गर्ने, प्राइमरी सर्वेहरू गर्ने, त्यो बाहेक यो विभिन्न किसिमका बडीहरू, युएन एजेन्सी, गभर्मेन्टहरू, एनजिओ एनजिओहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्नुपर्ने हुन्छ। डेटाहरू कलेक्सन गर्ने, एनालाइसिसमा सपोर्ट गर्ने, डायलगहरू गर्ने काम गर्नुपर्ने हुन्छ भनेको छ। Offer salary 10 AM, sorry, office time चाहिँ 10 AM to 5 PM, salary चाहिँ 20देखि 25,000 मन्थली रहेको छ। सबै पोजिसनमा हामीले 24 डिसेम्बरभित्र अप्लाई गर्नुपर्छ। अप्लाई गर्दा सिभी र मोटिभेसन लेटर तयार गरेर इमेलको सब्जेक्ट लाइनमा चाहिँ के पोजिसनमा अप्लाई गर्ने त्यो पोजिसनको नाम लेख्ने र hrd.nidr@gmail.com, फेरि गर्ने hrd.nidr@gmail.com हजुरहरूले आफ्नो डकुमेन्टहरू पठाउनु पर्नेछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी छु, खुसी छु। धन्यवाद, नमस्ते।